हाम्रो केजिएफ अनलाइन टिभीमा हेरिरहनुहुने सम्पूर्ण तमाम आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हाम्रो यो केजिएफको हाम्रो भण्डारा जहाँ छ यो ग्रिन कटेजमा यसरी आएर आफूले सहयोग गरिदिनु भएको छ। उहाँको म नाम र उहाँको ठेगानासहित म यहाँ हजुरहरूलाई केही उहाँको यो विवरण यहाँ पेस गर्न चाहन्छु। हजुर नमस्कार,
नमस्कार सर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम बिजय गिरि, मेचि नगर 8 झापा, इटाभट्टा।
हजुर के पेसामा हुनुहुन्छ?
म अहिले भनेको म पहिले अटोमोबाइल व्यवसायी हो, अहिले तत्काल चाहिँ म कन्स्ट्रक्सन लाइनमा छु।
हजुर सर। ए अनि हजुरलाई यो केजिएफ यहाँ छ भनेर, यहाँ स्थापना भएको छ भनेर हजुरलाई कहाँबाट सूचना भयो र कसरी आज हामीसँग जोडिन पाउनुभयो?
हाम्रो मित्र हुनुहुन्छ यहाँ बिर्तामोडमै, यहाँको स्थानीय व्यवसायी अनुप पराजुली मेरो मित्र हुनुहुन्छ।
हजुर।
उहाँ मार्फत उहाँले चाहिँ यस्तो कार्यक्रम हुँदैछ है भनेर भन्नुभयो। त्यसो भएपछि मलाई पनि सहयोग गर्ने इच्छा जागेर आयो, अनि म पनि केही सहयोग गर्छु भनेर मैले चाहिँ आफै इच्छा जाहेर गरेर चाहिँ उहाँलाई सम्पर्क गरेर यहाँसम्म म आइपुगेको।
भनेपछि यसरी दाता भइरहँदाखेरि तपाईँ आफूले चाहिँ आफूलाई कस्तो के महसुस गर्दै हुनुहुन्छ अहिले?
यस्तो हो, अब कस्तो भने अब एउटा न्यून स्तरदेखिको लिएर जस्तो स्तरको यहाँहरू मान्छेहरू छन् होइन, यिनीहरूलाई अब एक छाक भोजन या दुई छाक भोजन त्यो गराउन सक्नु नै हाम्रो लागि ठुलो कुरा हो।
हजुर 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 हजुर
हामीले कुनै शीर्षकमा विभिन्न खर्च गरिरहेको हुन्छौँ होला होइन, तर त्यसको एउटा सानो अङ्ग मात्रै हामीले अलिकति दानमा यसो सहयोगमा जुटायौँ भने त्यो कसैको लागि ठुलो कर्म हुन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ अलिकति मेरो तर्फबाट सानो सहयोग यहाँ मैले जुटाएको।
हजुर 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 हो हजुर। ए हजुर, हजुरसँग जोडिनु हुने अन्य अरू सङ्घ संस्था तथा कुनै व्यवसायहरू पनि कोही हुनुहुन्छ अरू अन्य?
मसँग जोडिने मेरो परम मित्र हुनुहुन्छ अनुप पराजुलीज्यू, उहाँ नै मेरो मित्र हो है।
हजुर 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 हजुर
उहाँ मार्फतै मलाई थाहा भएको हो यहाँ चाहिँ यस्तो भलाइको काम होइन, धर्मको काम हुँदैछ भनेर उहाँले नै भन्नुभएको हो।
हजुर हजुर
अनि भलाइको काम हुँदैछ यहाँ यस्तो, अनि जोडिने होइन त भन्दाखेरि एकदम यस्तो काममा त जोडिने हो भनेर मैले चाहिँ उहाँसँग सहकार्य गरेर अहिले म यहाँसम्म आइपुगेको।
हजुर हजुर हजुर। अनुप पराजुली सर नमस्कार। हजुरलाई कस्तो लागिरहेछ जस्तो यहाँ चाहिँ यस्तो हामीले केजिएफले चाहिँ एउटा संस्था चाहिँ यहाँ थालनी गरेको छ, एउटा भण्डारा यहाँ सडकमा रहेका नागरिकहरूलाई चाहिँ हामी खाना खुवाउँछौँ नि, यो सुन्दाखेरि 3 महिना त भयो हामीले खुवाउन थालेको, कहाँ कहिले कसरी थाहा पाउनुभयो सर?
यो मैले चाहिँ सुरुमै यहाँ यसरी खाना खुवाउने भनेर कार्यक्रम गर्दा मलाई एकदम खुसी लागेको थियो।
हजुर
म धेरै पल्ट पनि आएँ यहाँनिर होइन, अब यहाँ खाना खाइरहेको थिएँ, देख्थेँ।
हजुर सर।
तर मलाई यहाँको यो आयोजना गर्ने साथीहरूसँग अलिक चाहिँ हाम्रो दिपेन सरसँग पछिल्लो अवस्थामा अलिक नजिक भएको कारणले उहाँ पनि आबद्ध हुनुहुन्छ, एकजना एकजना त चाहियो।
हजुर आहा
लु यसमा पनि हामी पनि किन नगर्ने त? हुन चाहिँ म रेस्टुरेन्ट व्यवसायी हो, खाना म आफै बेच्छु, तर त्यहाँ पनि अलिकति गरिब दुखी आयो भने त्यहाँ चाहिँ पाइन्छ है भनेर दिन्छु, यता पठाइदिन्छु होइन।
हजुर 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 हजुर
अनि साथीभाइहरूलाई पनि लु हामी अरू अरू कुरा पनि खर्च गरिन्छ, आखिर चामलै ल्याएर हामीले जिन्सी दिने हो, नगद दिने होइन।
हजुर
अनि कमसेकम खाना पाइन्छ भने भनेर हामीले चाहिँ अब एउटैले धेर दिनुभन्दा पनि हामी चाहिँ यो ग्रुपमा चाहिँ जोडिन मात्रै खोजेको, किनभने सबैले चाहिँ यहाँनिर जोडियौँ भने उहाँहरूलाई पनि ल के हुँदैछ भनेर चासोको विषय हुन्छ।
हजुर हजुर आहा आहा
अनि जस्तो उहाँ
बिक्री चौकै हाम्रो चाहिँ ठुलो समूह छ बिर्तामोडमा, हामी 18 वर्षदेखि नितान्त हामी सँगै काम गरिरहेको होइन, हाम्रो ठुलो समूह छ।
हजुर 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 आहा
त्यही समूह अन्तर्गत उहाँले मलाई जोड्नुभयो, अब म अर्कोलाई जोड्ला, उहाँले अरू दुनियाँलाई जोड्नु होला होइन।
हजुर
त्यही जोडिएको अन्तर्गत चाहिँ उहाँ चाहिँ यहाँको लागि जस्तो अब यहाँ त मैले डाइरेक्ट थाहा पाएको होइन केजिएफ त, तर उहाँले मलाई जोड्नु भएकोले गर्दाखेरि उहाँले नै अरूलाई जोड्नुहुन्छ।
हजुर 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 आहा
हाम्रो टिम चाहिँ ठुलो छ क्या, र हाम्रो लागि चाहिँ लिडर उहाँ नै हो।
हजुर हजुर ए हजुर हजुर
अब हाम्रो दिपेन सर जस्तो मान्छे हुनुहुन्छ उहाँ होइन, त्यस कारण हामी सबैजना जोड्यौँ। कमसेकम यो कुरालाई चाहिँ अलिकति सहजतापूर्वक कन्टिन्यू गर्न पाइयो भने चाहिँ सबै राम्रो हो, किनभने एउटै दाताले मात्रै सधैँ दिन सक्दैन, तर सानो सानोले गर्दा सबैजना जोड्यौँ भने जोडिने मान्छेहरू फेरि एकपल्ट आइपुग्छ, अनि के छ कस्तो छ भनेर चासोको विषय हुन्छ।
सकिँदैन सकिँदैन। यो नेटवर्किङ, यो नेटवर्किङ हो, यो नेटवर्किङ तरिकाले
त्यस कारणले हामी चाहिँ सानो सानो सहयोग दिउँ तर सबैसँग जोड्यौँ भन्ने आशय साथ साथीहरूलाई पनि धुलाबारी मेचीनगरबाट होइन संसारै बुधारेबाट जोडाउने कोसिस गर्दैछु।
जस्तो अनुप सरको चाहिँ आफ्नो व्यवसाय क्षेत्र रेस्टुरेन्ट छ भन्नुभयो, नाम भनिदिनुहोस् न रेस्टुरेन्टको।
मेरो योभन्दा मेरो लगभग 500 मिटर मात्रै टाढा बेम्बो घर भन्ने एउटा रेस्टुरेन्ट छ होइन, त्यहाँ हामी विशेष खाना पनि बेच्छौँ, तर अलिकति अर्डरमा मात्रै, क्याफे पनि हो।
हजुर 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 हजुर।
यहीँ 500 मिटरै छ हाम्रो, त्यहाँनिर नजिकै छ। अहिले चाहिँ सुगम पेट्रोल पम्पदेखि पछाडिपट्टि बेम्बो घर भन्ने
सरको रेस्टुरेन्टको पनि यसो यहाँबाट हाइलाइट गरिदिउँ भनेर नि सर।
होइन। ल हस् हस्।
ल अब यसको अन्तिममा के भन्न चाहनुहुन्छ, जो सडकमा हुनुहुन्छ नागरिकहरू यो भिडियो हेरिराख्नु भएको छ, यहाँहरू के सन्देश दिन चाहनुहुन्छ आम नागरिकहरूको लागि, प्लस जो दाता बनेर हामीसँग जोडिन चाहनुहुन्छ उहाँहरूको लागि पनि यो दुईटा पोइन्ट चाहिँ यहाँहरूले संक्षिप्त रूपमा दुईजनाले राख्दा पनि हुन्छ।
दुईटा पोइन्ट भन्दा पनि म एउटै पोइन्ट के भन्छु भने मान्छेले सबैभन्दा पहिला खाना पाउनुपर्छ।
हजुर, खाना पाउनु
जसरी पनि खाना हामी जसरी सक्छौँ खाना चाहिँ पाउनुपर्छ, नखाइकन भोकै हिँड्नु चाहिँ हुँदैन भन्ने यति हो।
यति हो। हजुर, के भन्नु?
अब त्यति सोचिदिनु पर्यो।
मेरो भनाइ चाहिँ के छ भने हामीले दिनचर्यामा दैनिक हजारौँ खर्च गरिरहेका हुन्छौँ, त्यसबाट थोरै अंश अलिकति छुट्याउँ।
हजुर,
कोही लाचार, कोही गरिब दुखी जसले चाहिँ छाक टार्न गाह्रो हुन्छ अथवा यहाँ चाहिँ चर्को मूल्य तिरेर खानु परिरहेको हुन्छ, उहाँहरूको लागि हाम्रो दैनिक खर्चको सानो अंश मात्रै छुट्यायौँ भने कसैको लागि ठुलो कुरा हुनसक्छ।
हजुर, हजुर, हुनसक्छ, हो।
यति कुरा चाहिँ हामीले पनि विचार गरौँ र त्यसमा अलिकति अग्रसर हौँ, हामीसँग जोडियौँ होइन, हाम्रो संस्था केजिएफसँग जोडियौँ, हामी पनि छौँ।
हजुर, हजुर,
हामीसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चिनजान भएका जति पनि मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, हामीसँग जोडिनुहोस्, आउनुहोस् होइन।
हजुर,
प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँ गर्नुपर्ने दानको पुण्य कर्म, त्यो मन्दिरमा चाहिँ दानपेटिकामा पैसा हाल्दा फाइदा हुनेवाला केही छैन।
हजुर, हजुर,
यहाँ कसैलाई एक चाक खुवाउँदाखेरि त्यो ठुलो कुरा हुन्छ। र आउनुहोस्, जोडिनुहोस् हामीसँग, हामी तत्पर छौँ सहयोग गर्न, हामी पनि तत्पर छौँ, तपाईँहरू पनि आउनुहोस्, यति भन्दैछु।
ठुलो कुरा हुन्छ।
धन्यवाद।
हस् त, एकचोटि यहाँहरूलाई चाहिँ आम नेपाली जो बाटोमा सडकमा हुनुहुन्छ, एक छाक खानाबाट वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि यो एउटा धर्म गर्नुभएको छ यहाँहरूले। यहाँहरूलाई जो पिछडिएका वर्गहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँहरूलाई यहाँहरूको पेसा उन्नति प्रगति होस्, यहाँहरूको पनि सुख स्वास्थ्य रहनुहोला सधैँभरि, यहाँहरूलाई चाहिँ उहाँहरूको आशीर्वाद लागोस् भन्न चाहन्छु। र यहाँहरूको घरमा कुल पितृले सधैँभरि बास गरोस्, आफ्नो सन्ततिहरूको सधैँभरि रक्षा होस् है, यही उन्नतिको कामना गर्दै हामी पनि केजिएफको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धेरै धेरै आभारी छौँ। हस्, धन्यवाद यहाँहरूलाई। हस् त, हस्।